2013 सालमा दशरथ रंगशालाको पहिलो खाका तयार हुनुअघि यो ठाउँ मसानघाटको रूपमा परिचित थियो। बागमती पुलदेखि यो स्थान खुला मैदान थियो। 63 वर्षपछिको कुरा गर्ने हो भने आजको दिनमा निर्माण कार्यले गर्दा यो मैदान फेरि सुनसान बनेको छ। विक्रम सम्वत 2070मा पहिलो पटक नेपाली क्रिकेट टिम जब विश्वकपमा छनौट भयो, त्यति बेला क्याप्टेन पारस खड्काले एउटा अभिव्यक्ति दिएका थिए। क्रिकेट विश्वकपमा नेपाली खेलाडी मात्र यस्ता भाग्यमानी खेलाडी हुन् जसले फुटबल मैदानमा अभ्यास गरेर क्रिकेट विश्वकपमा खेल्ने अवसर पाए। तर त्यसको 6 वर्ष बितिसक्दा वास्तविकता धेरै नै बदलिएको छ। अहिले किर्तिपुर स्थित TU मैदानमा नियमित रूपमा प्रतियोगिता भइरहेको छ भने फुटबलको कथा मार्मिक बन्दै गएको छ। देशको एक मात्र अन्तर्राष्ट्रिय फुटबल मैदान, जसलाई 2072 सालको भूकम्पले पनि गम्भीर क्षति पुर्यायो, धेरै समय यता खेल्न योग्य छैन र पुनर्निर्माणको काम सुस्त गतिमा अगाडि बढिरहेको छ। 2027-2028 सालमा बन्न सुरु भएर 2033 सालमा निर्माण कार्य सकिएको रङ्गशालाको इतिहास छ। रङ्गशालाको निर्माण तत्कालीन नेपाल सरकारले आफ्नै स्वामित्वमा गरेका थिए। 2072को महाभूकम्पले रङ्गशालालाई गम्भीर क्षति पुर्यायो, जसले गर्दा रङ्गशाला परिसरमा रहेको स्विमिङ पुल पूर्ण रूपमा क्षति भयो। कभर्ड हल अगाडि रहेको प्रशासनको भवन पनि भत्किन पुग्यो भने परिसरमै रहेको होस्टेल र ट्रेनिङ सेन्टर पनि भूकम्पका कारणले गर्दा भत्काउनु पर्यो। महाभूकम्प पश्चात सुरु गरिएको पुनर्निर्माणको समयमा VIP प्याराफेटको छाना भत्काएर रेट्रोफिट गर्ने र कङ्क्रिट रुफको ठाउँमा टेन्सेल फ्याब्रिक हाल्नु ठुलो चुनौती रहेको छ र यसको काम अझै सकिएको छैन। जेनरल प्याराफेटतिर पहिले नै रेट्रोफिट गरिसकेको कारणले गर्दा अलि सजिलो हुन आयो र छाना हाल्ने काम आजको दिनमा सकिएको छ। पुनर्निर्माणपछिको रङ्गशालामा केही नयाँ सुविधाहरू थपिएका छन्, जसमध्ये अशक्तलाई जेनरल प्याराफेटको एन्ट्री पोइन्ट राखिएको छ। यसका साथै आगलागीको लागि फायर सिस्टम र जेनरल प्याराफेटतिर पनि स्पिकरको व्यवस्था गरिएको छ। त्यसैगरी रङ्गशालामा नयाँ ट्र्याक पनि बिछाइएका छन्, जुन चाइनाको अनुदानमा बनेको छ भने अब रङ्गशाला पुगेका दर्शकले खेल हेर्दा खेलको रिप्ले जायन्ट स्क्रिनमा हेर्न पाउँछन्। रङ्गशालाको पहिलेको क्षमता करिब 16,500 थियो भने अब जेनरल प्याराफेटतिर कुर्सी जडान भएपछि घटेर 15,800 हुनेछ र सबैले रङ्गशाला जाँदा भोगेको पार्किङको समस्यालाई हल गर्न आर्मी क्लबतिर रहेको बाटो बनाई त्यहाँ पार्किङ गर्ने व्यवस्था पनि गरिने भएको छ। रङ्गशालाको पुनर्निर्माण कार्यमा समस्या तब आयो जब VIP प्याराफेटको छाना भत्काउनु पर्यो। समय र स्थानको अभाव र छेउमै गाडी गुड्ने बाटोले गर्दा यो कार्य निकै बिस्तारै र सावधानीपूर्वक गर्नुपर्ने थियो। ठुलो इतिहास बोकेको रङ्गशालामा यही डिसेम्बर 10 देखि 13औं दक्षिण एसियाली खेल हुँदैछन्। पुनर्निर्माणको कार्यमा देखिएको ढिलाइको कारणले गर्दा समयमै काम सकिने कुरा हेर्नै बाँकी छ। समयसँगको यो दौड राष्ट्रिय खेलकुद परिषदले जित्ला त?